विदेशबाट पनि सहयोग आएको छ र सहयोग गर्ने हाम्रो भाइ हुनुहुन्छ दिलबहादुर लामा, हामी दिले भन्छौँ उहाँलाई। उहाँबाट चाहिँ हामीलाई 5000 नगद सहयोग उहाँले पठाउनु भएको छ।
ताले ससुरालाई ताले ताले ताले।
त्यसकारण उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिउँ हामीले।
अव्यवस्थित सरसामानहरूलाई व्यवस्थित ढङ्गले चाहिँ हामीले चाहिँ स्टोरेज गर्ने कुरा अब चाहिँ सम्भव भयो। त्यो सम्भव हुने क्रममा सबैभन्दा पहिला चाहिँ ठुलो योगदान भनेको उमेश राईज्यूको हुनुहुन्छ, त्यसलाई म उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र हामीले जे होस् अब काम चलाउनको लागि चाहिँ एउटा क्लबको लागि अझ नै एउटा सरसामानको व्यवस्थापनको लागि हामीले आज श्रमदानको माध्यमबाट सम्पन्न गरिरहेका छौँ। यसका लागि आजको चाहिँ यो श्रमदानमा सहभागी हुनुभएका सम्पूर्ण गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी युवा नानीहरू, यहाँहरू सबैलाई म भवानी माखिमको तर्फबाट, सिङ्गो वडा संयोजकको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले निश्चित रूपमा यसरी नै श्रमदान गर्दै जाने हो भने मात्र देशको विकास सम्भव हुन्छ, गाउँको विकास सम्भव हुन्छ भन्ने कुरा जुन हर्कले बोल्दै आउनु भएको छ त्यसलाई हामीले फलो गरेका छौँ। र हुनु पनि हामी जबसम्म केही गर्नको लागि, केही पाउनको लागि केही गर्न सक्दैनौँ, त्याग गर्दैनौँ, समर्पण गर्दैनौँ, तबसम्म हुने एउटा केही पनि छैन। त्यसो हुनाले गर्दाखेरि हामी श्रमदानको आवाज अझ बुलन्द गर्नको लागि, हाम्रो श्रमदान गर्ने चाहिँ अभियानलाई अझ सफल र सम्पन्न गर्नको निम्ति, सक्षम बनाउनको निम्ति हामी सबैको त्यो योगदान गर्न जरुरी छ। र यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, म स्लोगन गाउँछु, स्लोगनमा यहाँहरूले अन्तर हृदयबाट मुक्त कण्ठबाट तपाईँहरूले चाहिँ साथ दिनुहोला। म सुरु गर्छु। जय श्रमदान,
जय श्रमदान, जय श्रमदान,
जय श्रमदान, जय श्रमदान, जय गुवाबारी, जय लेटाङ, जय देश, जय हर्कबहादुर।
जय श्रमदान, जय गुवाबारी, जय लेटाङ, जय देश, जय हर्कबहादुर।
धन्यवाद छ यहाँहरू।
विदेशबाट पनि सहयोग आएको छ र सहयोग गर्ने हाम्रो भाइ हुनुहुन्छ दिलबहादुर लामा, हामी दिले भन्छौँ उहाँलाई। उहाँबाट चाहिँ हामीलाई 5000 नगद सहयोग उहाँले पठाउनु भएको छ। त्यसकारण उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिउँ हामीले।
ताले ससुरालाई ताले ताले ताले
यसै गरी हामी देश विदेशबाट र आफ्नो गाउँठाउँबाट पनि यसरी नै आफ्नो गाउँको बाटो निर्माणमा केही मैले पनि योगदान गरौँ भनेर सहयोग दिनुहुन्छ भनेदेखि हामी त्यो पनि दिन तयार छौँ। तर हामी त्यो व्यक्तिगत रूपमा होइन कि त्यो भनेको हाम्रो सार्वजनिक सुनाइ गरेर त्यसरी फल्ना फल्नाले चाहिँ हामीलाई नगद सहयोग गर्नुभएको छ, कहाँ सहयोग गर्नुभएको छ भनेर हामीले त्यसको सुनाइ पनि गर्नेछौँ। त्यसैले तपाईँहरू एक मात्रै पनि नतिनु होला कि नडराउनु होला कि यिनीहरूले त्यो पैसा चाहिँ आफ्नो गोजीमा हाल्छ, आफ्नो लागि युज गर्छ भनेर। त्यो भनेको हाम्रो आफ्नै गाउँठाउँको बाटो निर्माणमा रेलिङ बनाउँदैछौँ हामीले। त्यहाँ रेलिङमा पनि त्यो काठलाई पेन्टिङ गरेर हामीले एकदम राम्रो बनाउनेछौँ। त्यसैले पनि तपाईँहरू सबै गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू ढुक्क रहनुहोस् कि त्यो विषयमा, त्यो आर्थिक विषयमा र काठ विषयमा त्यो कतै पनि हिनामिना हुने छैन। हामी सम्पूर्ण हाम्रो यो गुवाबारी गाउँ कमिटी टिम हामी प्रतिबद्ध जनाउन चाहन्छौँ कि हामीबाट त्यस्तो केही पनि हुँदैन, त्यस्तो हुँदैन। त्यसैले हामीप्रति विश्वास राखेर तपाईँहरूले जो जतिले सक्ने काठहरू दिनुभएको छ, नसक्ने काठ नहुनेहरूले नगद सहयोग गरेर हामीले सहयोग गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने त्यो भनेको तपाईँहरूको पनि एउटा गाउँप्रति, गाउँको बाटोप्रति एउटा मैले पनि केही दिनुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने भावनाले तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यसैले हामी सम्पूर्ण यहाँ उपस्थित हामी श्रमदाताजीहरूले उहाँहरूलाई ताली बजाएर गाउँलेहरूलाई जो आर्थिक सहयोगमा, आर्थिक रूपमा र काठ सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। ताली बजाउनु होला।
ताले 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 ताले।
धन्यवाद।
धन्यवाद।
यति भन्दै मेरो सानो यो शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
ल।